आजदेखि हामीहरू एफिसीको पत्रबाट हामी हेर्न लागेका छौँ अनि धेरै कुरा हेर्नेछौँ। लामो यात्रा छ हाम्रो, तपाईँ र हाम्रो सहयात्रा। अनि त्यो प्लेनमा चढे जस्तै अब तपाईँहरू सिट बेल्ट बाँध्नु होला। यो चाहिँ लामो यात्रा हुनेछ, सायद हाम्रो अक्टोबरसम्म नै पुग्छ। यसको मतलब चाहिँ तपाईँहरू हामीहरू गहिरेर हामी केही विषयहरूमा हेर्नेछौँ। आजको सायद प्रश्न मैले तपाईँलाई सुरु गरेँ भने सायद यो हुनसक्छ, आत्मिकी परिपक्वता भनेको के हो? क्रिस्चियन मेच्योरिटी भनेको के हो? आत्मिकी परिपक्वता भनेको के हो? अनि आज बिहान पास्टर रन्दाईसँग म कुरा गर्दै थिएँ, एक दुईवटा भाषा मिलाएर शब्द मिलाएर वाक्य बनायौँ कि जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ ऊ नै चाहिँ विजयी हुन्छ क्रिस्चियन यात्रामा चाहिँ। जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यो नै सिकन्दर, जो चाहिँ आत्मिक रूपमा विश्वासयोग्य रहन्छ त्यो चाहिँ अन्तिम समयमा विजयी हुने चाहिँ त्यस्तो खालको। सुरुमा कस्तो कस्तो एकदम अनुभव भयो, हामी क्रिस्चियन भयौँ अनि त्यहाँबाट एकदम जोसका साथ हिँड्यौँ, त्यसै गरेर हावा खुसी भने त्यो चाहिँ विश्वासयोग्य पनि हुँदैन, त्यो मान्छेले लास्टमा गएर विजय पनि हुन सक्दैन। कुन पुस्तकबाट थाहा हुन्छ हामीलाई? प्रकाशको पुस्तकबाट। जो त्यो अन्तिमसम्म विश्वास र योग्य रहन्छ, जसरी प्रभु येशू हामीसँग विश्वासयोग्य रहनुभयो, ऊ नै चाहिँ अन्तिमसम्म विजय हुन्छ। अनि यसको एउटा मुख्य के भनौँ रहस्य कुरा चाहिँ आत्मिक परिपक्वता हो। अनि यो कुरा चाहिँ हामीहरू एफिसीको पत्रबाट हामीहरू हेर्ने गर्छौँ। धेरै दार्शनिकहरूले, अङ्ग्रेजीमा फिलोसफर्स भन्छ, उनीहरूले धेरै कुराहरू सङ्कल्प गरेका छन्। यस्तो भयो भने चाहिँ मान्छे अलिक परिपक्व हुँदो रहेछ भन्ने खालको विचार गर्छन् कतिजनाले। तपाईँले धेरैचोटि मलाई मनपर्ने देशको नाम भनेको सुन्नुभयो, सिङ्गापुर। अनि त्यो सिङ्गापुरको पहिलो संस्थापक प्रधानमन्त्री चाहिँ ली क्वान you हुन्। अनि उनको विचारमा यदि राम्रोसँग तपाईँ र मैले सामाजिक रूपमा यदि राजनीतिक कुराहरू हेर्न लाग्यो भने उहाँको उत्तर चाहिँ जहिले पनि एउटा रहिरहने कुरा चाहिँ यो, उहाँले के भन्नुहुन्छ, we should educate them, हामीले उनीहरूलाई पढाइ लेखाइ गर्नुपर्छ, उहाँलाई पढाउनुपर्छ, उहाँलाई पढाउनुपर्छ। उनको विचार चाहिँ के भने पढायो भने चाहिँ मान्छे परिपक्व हुन्छ, उहाँ त अलिक ज्ञानी हुन्छ। भए त्यो हो कि उत्तर? मान्छेलाई खालि स्कुल स्कुल पठायो भने मात्र चाहिँ आत्मिकी परिपक्वता हुन्छ कि होइन? यो उत्तर के हो त भन्ने कुरा आज हामीहरू एफिसीको पत्रबाट केही कुराहरू हेर्नेछौँ। आज सबै तपाईँले बाइबल लिएर आउनु भएको छ होला, एफिसीको पत्र पल्टाउँदै गर्नुहोस्। अनि हामीहरू सबै आज 1 अध्यायदेखि 6 अध्याय पुरै पढ्नेछौँ। अनि तपाईँहरूको हात त्यहाँ हुनुपर्छ। हामी एक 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 शब्दहरू हामीहरू आज हेर्न लागेका छौँ। फेरि पनि स्मरण दिलाउँछु, आत्मिक परिपक्वता भनेको के हो? विशेष गरी प्रभु येशूको सुसमाचार, प्रभु येशूको अनुग्रहको कारणले गर्दा र उहाँ बौरी उठ्नुभएको प्रभुको विचारमा। अघि सुरुमा हामीले यशैया 52:13-53 पढ्यौँ। त्यो दुईटा अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण अध्याय हुन् यशैयाका। हामी पछि आएका क्रिस्चियनले त्यो सम्झिरहनुपर्छ कि प्रभुको योजना चाहिँ पहिलेदेखिको हो, त्यसमा चाहिँ अब प्रभु येशू आउनुभयो भन्ने कुरा। त्यसको तुलनामा उहाँ आउनुभयो, अब त्यसको तुलनामा चाहिँ हामीले के बुझ्नु पर्यो अनि हामी कसरी त्यो परिपक्वता हासिल गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीलाई सुन्न भने बुझ्न भने महत्त्वपूर्ण छ। अनि विशेष गरी यो सुसमाचार बुझेमा चाहिँ हाम्रो जीवन कसरी जिउने पनि हामीलाई थाहा हुन्छ। बा समय हो कि हामी कतिजनाले भन्न थालेछौँ यहाँ आएपछि टाइम इक्वल्स मनी भन्न थालेछौँ होइन? तर फेरि त्यो कामबाट फर्केर आएपछि दिनभरि थाक्यो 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 अनि भरे गएर घरमा गएर 2-3 घन्टा फिल्म हेरेको समय बितेको चाहिँ फेरि हामीलाई गन्दैनौँ, हो कि होइन? सोच्नुहोस् है, मैले गरेको छु छैन, तपाईँले गरेको छ त्यो भन्नलाई भनेन। टाइम is money चाहिँ भन्छौँ, तर फेरि त्यो काम गरेर थाकिपछि के गर्ने त? टेलिभिजन हेर्ने 2-3 घन्टा टाइम बितेको चाहिँ हामीलाई त्यसको चाहिँ ख्याल गर्दैनौँ। बा त्यस्तो खालको हो कि सुसमाचारलाई हामीले बुझेपछि सुसमाचार अनुसार जिउनु भनेको चाहिँ के हो चाहिँ त्यसलाई निहाल्न पलले हामीलाई उत्साह दिइरहेको छ। एफिसीको पत्र चाहिँ विशेष गरी महत्त्वपूर्ण रहेको कारण चाहिँ त्यो। वा त उदाहरणको लागि अहिलेको दिनहरूमा हामी एकदमै एकदमै इजिली डिस्ट्र्याक्टेड हुन्छौँ। याद छ छैन त्यो टिकटकहरू तपाईँले हेर्नुहुन्छ, मैले त छलाएको पनि छुइनँ तर हेर्दै गर्दा थाहा हुन्छ, एकछिनको लागि सानो भिडियो हुन्छ सिधो। हाम्रो टाइम अटेन्सन स्प्यान भन्छ नि अहिले चाहिँ धेरै कम हुँदै गएको छ अरे। 3 सेकेन्डको भिडियोभन्दा बढी हामी हेर्न सक्दैनौँ अरे। 3 सेकेन्ड हो कि थाहा छ, तर छोटो छोटो भिडियो मात्रै हेर्न सक्छौँ अरे। भए त्यस्तो हो कि सुसमाचारको विचार चाहिँ त्यो हो कि कमजोर हुँदै जान्छौँ हामीहरू, भुलमा भुल्यो हाम्रो मन, एउटा गीतको बोल, हामी भुलै भुलमा मात्रै भुलिरहेको छौँ। सुसमाचार भनेको के हो, किन महत्त्वपूर्ण छ, यो कुरा चाहिँ हामीले फेरि बारम्बार बारम्बार सम्झाइरहनु पर्यो। तपाईँ हामी त गल्फ खेल्दैनौँ, यहाँका पहिला पहिलाकाहरूले गल्फ खेल्थे। अनि विशेष गरी त्यहाँका प्रो गल्फरहरूले चाहिँ के गर्छ भने उनीहरूको आफ्नो जब जब उनीहरूको आफ्नो बेसिक ट्रेनिङ गर्न आउँछन् समरमा, उनीहरूले चाहिँ फेरि नयाँ नयाँ सट हान्नु सिक्दैनन्, त्यो पहिलादेखि गरेको बेसिक स्किल्स फेरि एकचोटि प्र्याक्टिस गर्न थाल्छन्। सुसमाचार पनि त्यही हो, हामीले बारम्बार बारम्बार हामीलाई त्यो विशेष मूल विचार के हो त्यो कुरा चाहिँ हामीले हेरिरहन र पढिरहन हामीलाई महत्त्वपूर्ण छ।
उदाहरणको लागि अर्को कतिजना क्रिस्चियनको धारणामा चाहिँ रक्सी खानै हुँदैन मात्रै हो खास गरी क्रिस्चियन हुनु भनेको, चुरोट रक्सी खानुहुन्न भनेको हो बाइबलले, त्यति मात्र हो। कतिजनाको विचारमा चाहिँ खालि देखावटीमा देख्ने कुरामा मात्रै सीमित छ, बा त्यही हो कि परिपक्वता भनेको अस्ति रक्सी खान्थे अब रक्सी खान्न त्यही हो, त्यस कारण परिपक्व भयो हो कि? वा त अर्कै उत्तर हामीलाई सुसमाचारले दिएको छ। अब यो तपाईँको छोराछोरीहरू हामीहरू हलिउडका प्रभावमा परेका छौँ, के पपको प्रभावमा परेका छौँ हाम्रो जवानहरू, उनीहरू त्यो हेर्नुहुन्न भनेको हो कि? यो कुरालाई निहाल्ने कसरी त? यो चाहिँ हामीले एफिसीको पत्रबाट हामीले बिस्तारै बिस्तारै देख्छौँ। अङ्ग्रेजीमा शब्द छ, ती शब्द तपाईँले कण्ठ गर्नु पर्दैन, तर क्रिस्चियन मोरल इमेजिनेसन, हामीले हाम्रो नैतिक जीवन कसरी जिउने हो त्यो चाहिँ हामीलाई गाड्ने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ बाइबलमा। अनि अहिले चाहिँ हामी एफिसीमा सुरु गर्नुको कारण चाहिँ त्यो, ताकि तपाईँ र मलाई कहाँ हिँड्ने के गर्ने भन्ने कुरा हामीलाई थाहा भएको होस् है। ल, धेरैजनाले यो एफिसीको पत्र पढेका छन् अनि धेरैजनाले एफिसीको पत्र पढ्दाखेरि उनीहरूको जीवन परिवर्तन भएको पनि भेटिएको छ चर्च इतिहासमा। अनि म प्रार्थना गर्दैछु कि तपाईँले यो पढ्नु हुँदाखेरि, घरमै पढ्नु हुँदाखेरि, हामीले सँगै पढ्दाखेरि तपाईँको जीवन पनि अझै जहाँ हुनुहुन्छ त्योभन्दा अझै माथि पुग्नु भएको होस्। कतिजना सायद सुसमाचार बुझ्नु भएको थिएन, अब तपाईँले सुसमाचार बिस्तारै बुझ्न थाल्नु भएको होस् है। अघि सुरु गरेँ, जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ त्यो नै विजय हुने हो। अघिल्लो सुरुमा चाहिँ ओ उम्रिँदाखेरि त एकदम बलियो त्यो क्रिस्चियन, अहिले त के भयो, होइन, अन्तिमसम्म चाहिँ स्थिर रहिरहने विश्वासी प्रभुले चाहना गर्दै हुनुहुन्छ। अनि यो एफिसीको पत्र पढ्नुको कारण चाहिँ यो। ल, हाम्रो कानले सुन्नुहोस् अनि तपाईँको हातले देख्नुहुन्छ भने सँगै हेर्नुहोस्, पुरै पढ्छौँ, समय लिन्छौँ आज त त्यो पढ्नलाई नै समय लिन्छौँ। त्यसो हामी एक दुई पद मात्रै आज हामीले हेर्न लागेका छौँ है त। अनि याद गर्नुहोस्, बाइबल पढ्न धेरै मिहिनेत गर्नुपर्छ है, किनभने ती शब्दहरू यताउता हुन्छ, मन बहकिन्छ, यताउता जान्छ। त्यस कारण म सुरुमा प्रार्थना गर्छु अनि एफिसी पुरै पत्र हामीले पढ्नेछौँ। ल, प्रार्थना गरौँ है। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो विचारहरू एक ठाउँमा केन्द्रित भएर हिँड्न हामी धेरै सक्दैनौँ, छोटो समय मात्र हाम्रो विचारहरू एक ठाउँमा राख्न सक्दछौँ। प्रभु, कृपया कृपया भिख माग्दछौँ कि तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँले मलाई अनि मेरो मण्डली परिवारलाई यहाँ कि तपाईँको वचन पढ्दै गर्दा तपाईँ पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो मन मस्तिष्कलाई तपाईँले सम्हाल्नुहोस्, ताकि हामीले तपाईँको महानता, तपाईँ प्रभु येशू को हुनुहुन्छ भन्ने कुरा पावलले लेखेका चित्र पत्रबाट हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्। धन्यवाद यो समयको लागि, पढ्ने मौका दिनुभएको लागि येशू ख्रीष्टको नाममा आमेन। एफिसीको 1 अध्यायदेखि हामी हेर्न लागेका छौँ। यसै लेखेको छ, मैले भने सुरुदेखि अन्तिम समय पढ्छौँ है पुरै, त्यस कारण तपाईँको आँखा तल हुनु पऱ्यो अनि म पनि यहाँ हेरेर आउँछु, तपाईँहरू हामीहरू सँगसँगै पढौँ। एफिसी 1 अध्याय। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क होऔँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नुभएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। प्रभु येशूप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। 2 अध्याय। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशका शक्तिको मालिक अनुसार अनाज्ञाकारिता सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधको सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र यहाँ उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएको छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसको आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफै कहाँ एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। उहाँमै पुरै यो घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अध्याय 3। यसैकारण म पावल तिमी अन्य जातिहरूका पक्षमा ख्रीष्ट येशूको कैदी, तिमीहरूका निम्ति मलाई सुम्पिएको परमेश्वरका अनुग्रहको जिम्मेवारीको विषयमा तिमीहरूले पनि सुनेका छौ भन्ने मलाई लागेको छ, जुन चाहिँ प्रकाशद्वारा मलाई थाहा गराइएको रहस्य हो, जसको विषयमा मैले तिमीहरूलाई अघिबाटै छोटकरीमा लेखेको पनि थिएँ। जब तिमीहरू यो पढ्छौ, ख्रीष्टको रहस्यबारे मेरो आन्तरिक समझ के छ सो तिमीहरू बुझ्न सक्छौ, जुन कुरा उहाँका पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ, त्यो अरू पुस्ताका मानिसहरूलाई जनाइएको थिएन। अर्थात् सुसमाचारद्वारा नै अन्य जातिहरू सह उत्तराधिकारहरू हुन्, एउटै शरीरका अङ्गहरू र ख्रीष्ट येशूमा रहेको प्रतिज्ञाको साझेदार हुन्। उहाँका शक्तिको कार्य अनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। सबै कुरा सृजन हुने परमेश्वरका युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। यसकारण म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहो, यी तिमीहरूका गौरव हुन्। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। अध्याय 4। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानु भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जाल झेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्तो नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमको अशुद्ध काम गर्ने लालचामा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तामा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। अध्याय 5। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, यस जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएका आफूलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यो सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियो, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिँडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूको विषयमा भन्नु पनि शर्मको कुरा हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसका मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। अध्याय 6। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। कमारा हो, डर र कम्प साथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर, यो जानेर कि चाहे त्यो काम कमारा होस् चाहे फुक्का, जसले असल काम गर्छ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन।
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाटा लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्छौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी म साहससँग बोल्न सकूँ। म कस्तो छु र के गरिरहेछु ती तिमीहरूलाई पनि थाहा होस् भनेर प्रिय भाइ र प्रभुमा विश्वासी सेवक तुखिकसले सबै कुरा तिमीहरूलाई बताउनेछन्। हाम्रो हालचाल कस्तो छ तिमीहरूलाई थाहा होस् र तिमीहरूका हृदयलाई प्रोत्साहन मिलोस् भन्ने विचारले मैले तिनलाई तिमीहरू कहाँ पठाएको छु। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टबाट दाजुभाइहरूलाई शान्ति र विश्वाससहितको प्रेम हाम्रा प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैसँग अनुग्रह रहोस्। एफिसीमा पौलले चाहिँ तुखिकस भन्ने व्यक्तिद्वारा यसरी चिठी लिएर गएको। अहिले जसरी तपाईँले ध्यान दिएर सुन्नुभयो त्यसरी नै मण्डलीले त्यति बेला सुन्थ्यो, एउटा पदलाई मात्र लिएर बस्दैन थियो। अहिलेको दिनमा हामी के गर्छौँ, मेरो एउटा गुरुले भन्नुहुन्थ्यो, मैले जवानहरूलाई चाहिँ बाँडेको छु स्न्याक बाइबल। स्न्याक चाहिँ कस्तो हुन्छ, चिप्स खान मन लाग्ने एउटा खान्छौँ, त्यसै मन परेन अर्को कुरा खान्छौँ। बाइबल पढिँदाखेरि त्यति बेला चाहिँ पूर्ण रूपले त्यो पुरै पत्र पढिन्थ्यो। अनि यो पत्र चाहिँ एफिसी लगायत कलसी जस्ता मण्डलीहरूमा चाहिँ आदान प्रदान गर्दाखेरि एकजना मान्छे तुखिकस जस्ताले चाहिँ पढिदिन्थ्यो अनि सबै कुरा चाहिँ एकैचोटि पढिन्थ्यो। अनि तपाईँले याद गर्नुभयो होला 1 अध्यायदेखि 3 अध्यायसम्ममा चाहिँ हामीले के देख्छौँ, धेरै गहिरा गहिरा कुरा हुन्छ। त्यसरी ला कहाँ अल्मलियो, कहाँ अल्मलियो, कहाँ अल्मलियो। 4 अध्यायदेखि चाहिँ अब हामी सुसमाचार अनुसारको योग्य जीवन कसरी जिउने भन्ने कुरा हामीहरू 4 अध्यायदेखि हामी हेर्न लागेका छौँ। हाम्रो विचार चाहिँ धेरैभन्दा धेरै हामी कहाँ जान्छौँ, व्यवहारिक शिक्षा केमा जान्छौँ, गलत कुरा होइन। तर यो पहिला पहिला लेखिँदाखेरि यो पुस्तक चाहिँ जब लेखिन्थ्यो, अहिलेको दिनमा चाहिँ हामी कागज कुनै वालमार्टमा गयो वा त पाउँदाखेरि सजिलोसँगले पाइन्छ। त्यति बेला यो जब लेखिन्थ्यो यस्तो छालामा लेख्ने तरिकाहरू, तौर तरिका, पेपाइरस भन्छ त्यस्तो पेपरमा लेख्ने, यो बनाउने तरिका एकदमै कठिन थियो। भनेपछि पावलले लेखेको एउटा एउटा शब्द पनि एकदमै महत्त्वपूर्ण छ। अहिले पो हामीलाई लेख्दाखेरि कागज लेख्छौँ, च्यात्छौँ, फ्याल्छौँ। झन् कम्प्युटरमा भने के गर्छौँ, यसो गरेर डिलिट गरेर फ्याल्यो, कागज त पर्याप्त रूपमा छ। भनेपछि यो परमेश्वरको वचन चाहिँ हामीलाई केही कुरा उहाँले बताउँदै हुनुहुन्छ। बारम्बार हाम्रो मण्डलीमा हामीले सुनेको कुरा पनि हो कि केही कुरा उहाँले उहाँको वचनबाट बताउँदै हुनुहुन्छ। हामी डाँडामा गएर माला जपेर पवित्र आत्मा मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई भन्नुहोस् भनेर चाहिँ हामी क्रिस्चियनहरूको विचार त्यो होइन। हामी चाहिँ उहाँले उहाँको प्रकाश उहाँले दिइसक्नुभयो, अब उहाँले के भन्दैछ त्यो सुन्ने कुरा चाहिँ हाम्रो हो। अनि अहिले गरेको सानो अभ्यास चाहिँ त्यो हो। अनि एफिसीको यदि तपाईँले मनमा विचार घरमा गएर पढ्न लाग्नुहुन्छ भने, विशेष गरी हामीहरू अगुवाहरू पढ्दैछौँ, यो पछाडि बसेर दिन वा दिन पढ्दैछौँ, त उहाँले मेहनत गर्दै हुनुहुन्छ। तपाईँले नै पढ्नुहोस्। यदि तपाईँलाई साह्रै गाह्रो भयो भने दुई भाग गर्नुहोस्, 1 अध्यायदेखि 6 अध्यायमा 1 देखि 3 एक ठाउँमा राख्नुहोस्, 4 अध्याय पछाडि। अनि 1 देखि 3 अध्याय चाहिँ नबुझेसम्म 4 अध्यायदेखि अगाडि दौडिन मिल्दैन। पावलले भनेको कुरा चाहिँ त्यो है। यदि प्रभुमा हामी को हौँ, मण्डली भनेको के हो नै नबुझिकन चाहिँ हामी क्रिस्चियन भएर चाहिँ अब यसरी जिउनु पर्ने रहेछ, श्रीमान भनेको चाहिँ यस्तो रहेछ भनेर हामी दौडिन मिल्दैन भनेको पावलले। पहिला सुन है, तिमीहरूको कत्रो ठुलो यो अभाग्य, कति ठुलो मौका तिमीहरूले पाएको छौ, यसको रहस्य तिमीहरूले बुझेको छौ। पावलले त्यति धेरै चिठी लेखेका छन्। यो कुरा चाहिँ हामीले एकछिन पर्खेर सोच्न भने पर्छ नै। अब मैले भनेको चाहिँ बसेर चिया खाएर खुट्टा उपर खुट्टी लाएर 2 घन्टासम्म अनि बुढा के गरेर भन्दाखेरि यहाँ एफिसी पढ्दैछु भनेको होइन, तर कमसेकम मनन गर, मनन गरौँ भन्ने कुरा चाहिँ पावलले बारम्बार देखाएको छ। मैले जवानहरूलाई उत्साह दिइरहेको थिएँ, अनि तपाईँलाई पनि एउटा चेतावनी सँगसँगै उत्साह होला।
हामी यस्तो समयमा आएका छौँ जहाँ चाहिँ अब त्यो विगतमा रहेका ठुल्ठुला समस्याहरू हामीलाई ठुलो समस्या होइन। नेपाली मण्डलीहरूलाई पहिला पहिला जुन कुराहरू हामीलाई एकदम गाह्रो हुन्थ्यो होला, अब यस्तो भयो के गर्ने होला, अब हामी अहिले नयाँ मोडमा आएका छौँ। जस्तै उदाहरणको लागि तपाईँ युडब्ल्यू म्याडिसनमा हुनुहुन्छ। युडब्ल्यू म्याडिसन एउटा संसारको नामी युनिभर्सिटी हो। त्यसमा विभिन्न तरिकाका बायोमेडिकल टेक्नोलोजीहरू आएका छन्। तपाईँले कसरी छान्ने यो ठिक हो कि होइन, यो सुसमाचार अनुसार छ कि छैन, ए अँ मलाई फाइदा हुन्छ त्यस कारण म लगाइहाल्छु भन्दाखेरि तपाईँले कसरी उहाँहरूलाई गाइड गर्नुहुन्छ? त्यो कुरा बुझ्नलाई चाहिँ हामीहरू नेपाली मण्डलीहरू चाहिँ हामी अलिक पछाडि पर्न लागेका छौँ। किन? हामीले बाइबलमा उहाँले के भन्दैछ सुसमाचारको रहस्यलाई धेरै राम्रोसँगले नकेराको कारणले गर्दा। अनि मैले यो चाहिँ नेपाली मण्डली मात्रै ताकेर भनेको होइन, सबै अङ्ग्रेजी बोल्ने होस् भारतमा बोल्ने होस्, सबै मण्डलीको ठुलो दुर्भाग्य चाहिँ अहिले यो हो। हामीलाई बाइबलको बारेमा राम्रोसँगले सोधौँ भन्यो भने हामी सक्दैनौँ। अनि तर के गर्नुपर्छ भन्दा क्रिस्चियन विचार चाहिँ यस्तो हो भन्दाखेरि पार्टीको धारणा जस्तो, हामी क्रिस्चियन भएको यस्तो गर्दैनौँ उस्तो गर्दैनौँ भन्ने होइन। परमेश्वरको वचनले हामीलाई के भन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ हामीले पहिला सुरु बुझ्न पर्यो। त्यसपछि मात्रै हामीले त्यो समस्या आउँदाखेरि हामी कसरी जिउने। अब यो वर्ष थाहा भयो होला कोरोना आउँदाखेरि के गर्ने के नगर्ने, यदि पहिल्यैदेखि हामी तयारी भएको भए कोरोना आउँदाखेरि कसरी हामीले यसलाई सोच्नुपर्छ। कोरोना त एउटा मात्र होइन होला, अब भविष्यमा विभिन्न खालका समस्याहरू आउँछन्, त्यति बेला हामीले कसरी निहाल्ने आफ्नो जीवन। पावलले हामीलाई केही कुरा बताउँदैछ एफिसीमा। सम्पूर्ण बाइबल हाम्रो फाइदाको लागि नै हो। आज तपाईँहरूको लागि धेरै समय नलिएको कारणले गर्दाखेरि एक अध्यायको 1 र 2 पद हामीहरू हेर्न लागेका छौँ। अनि तपाईँले पल्टाउनु भयो भने तपाईँलाई मलाई सजिलो हुन्छ। हेर्नुहोस् है, यसै लेखेको छ एफिसी 1 अध्यायको 1 र 2मा, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई। परमेश्वरको इच्छाद्वारा, जीवन खालिङ भाइ चाहिँ परमेश्वरको इच्छाद्वारा भनेर आफूले आफ्नो तकमा लाउन मिल्दैन। जीवन भाइले चाहिँ आएर म चाहिँ परमेश्वरको इच्छाबाट आएको हो, तपाईँले मेरो कुरा सुन्नुपर्छ भन्न मिल्दैन। तर पावलले आफ्नो तकमा के दिँदैछ उसको कुरा, वा त आफ्नो क्रेडेन्सियल सिभी के भन्दैछ, उसको रेज्युमे के छ, परमेश्वरको इच्छाद्वारा। उसले सिधै परमेश्वरसँग उसको सम्बन्ध छ भन्ने कुरा देखाउँदैछ त्यहाँ, वा त परमेश्वर स्वयंले उसलाई पठाएको। ख्रीष्ट येशूको प्रेरित, मलाई रन्दाले पठाएको होइन, ख्रीष्ट येशू स्वयंले चाहिँ पावललाई पठाएको। कसको लागि? हामी जस्ता अन्य जातिहरूलाई, यहुदी होइनौँ हामीहरू, राई लिम्बू जेसुकै जात भए पनि त्यो होइन, अन्य जाति। हामी ख्रीष्ट जन्मनु भएको यहुदी जातिमा हामी जन्मेकाहरू होइनौँ। हाम्रो निम्ति चाहिँ पावल एकदमै महत्त्वपूर्ण प्रेरित भएर आएको हुन् ख्रीष्टमा विश्वासी एफिससमा भएका सन्तहरूलाई। अनि धेरैजनाको भनाइमा चाहिँ सायद एफिससमा भएका मण्डलीहरूलाई चाहिँ पावलले यो कुरा लेख्दैछ है। पावलको बारेमा अलिकति बुझ्न भने तपाईँलाई महत्त्वपूर्ण होला। पावलको जात चाहिँ यहुदी हो, ज्यू हो, इजरायलको घरानामा। त्यस कारणले हामी एकछिन प्रेरितको पुस्तक तपाईँले पल्टाउनु पर्ने, तपाईँहरूको अगाडि म राखेर सुनाउँछु। अनि यहुदी जो चाहिँ तार्ससमा जन्मेका, तार्सस भनेको चाहिँ टर्कीमा अहिलेको दिनमा, तर यरुसलेम त तल छ। यदि उत्तरी भेगमा, उत्तरी नर्थ वेस्टमा चाहिँ यदि टर्की छ भने यरुसलेम तल छ, भनेपछि त्यहाँ हुर्किएको जन्मेको रहेछ। तर मान्छे फेरि हुर्किनु चाहिँ कहाँ हुर्क्यो? यरुसलेममा आएर हुर्क्यो। अनि यो कुरा चाहिँ हामीलाई प्रेरितको पुस्तकमा हामीलाई यो स्पष्ट गरी बताइएको छ। अनि प्रेरितको पुस्तकको बुझ्नुको कारण चाहिँ यो चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि प्रेरितको पुस्तकमा हामीलाई थाहा भएको कुरा चाहिँ यो कि प्रभु येशूको सुसमाचार, उहाँ मर्नुभएको कुरा, अघि दाइले पढ्नुभएको यशायाको खण्ड पढ्नुभएको कुरा चाहिँ अब पुरा भयो ख्रीष्ट येशूमा। अनि यो सुसमाचार चाहिँ अब यहुदीको बिचमा मात्रै प्रचार भएन, यहुदियाबाट यरुसलेमबाट हुँदै पर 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 सर्दै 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 हुँदा हुँदा नेपालको कुना काप्चासम्म पनि सर्दै गएको कुरा चाहिँ प्रेरितको पुस्तकले भन्न लागेको कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्माको काम चाहिँ परमेश्वरको वचन सर्ने कुरा हो भन्ने कुरा देखाउन चाहिँ यहाँनिर चाहिँ हामीले पावलको अलिकति हामीले हाम्रो विचारहरू छौँ। पावल चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि स्टिफनस भन्ने एउटा व्यक्ति 7 अध्यायमा उसले प्रचार गरिरहेको हुन्छ। तपाईँले नपल्टाउनु भए पनि हुन्छ। 7 अध्यायमा स्टिफनसले प्रचार गरिरहेको हुन्छ। अनि जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेको हुन्छ, यो मान्छेले प्रभुको बारेमा बोल्यो भनेर ढुङ्गा हान्न थाल्छन्, मार्न लाग्छ स्टिफनसलाई। तिनले प्रार्थना गरे, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। स्टिफनस मर्दै गर्दा भनेको कुरा। त्यो मार्ने समूहमा चाहिँ पावल पनि सहभागी थियो। कसरी थाहा हुन्छ? 8 अध्यायमा, 8 अध्यायको 2 र 3 यसो हुन्छ, भक्तजनहरूले स्टिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। क्रिस्चियनहरू दाजुभाइले त्यति बेलाको नयाँ करारको क्रिस्चियनहरूले स्टिफनसलाई मार्यो, योले सुसमाचार प्रचार गर्दै यसलाई मार्यो अनि त्यसको उनको दफन गर्यो। तर 3 पदमा हेर्नुहोस् के भन्छ, तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए, तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे। पौल जसले यो पत्र लेख्दैछ, पहिला त मान्छेलाई दुःख दिने मान्छे हो, मण्डलीको विरुद्धमा उभिने। तपाईँहरूको यदि आफैलाई लाग्दो हो म त यस्तो थिएँ विगतमा, उस्तो थिएँ भनेर सोच्नुहुन्छ भने पौलको उदाहरण सम्झिनुहोस्। पौल कस खालको मान्छे रहेछ? त्यो मान्छेले अहिले यत्रो ठुलो कुरा लेख्दैछ कि परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई यो चिठी पौलले लेख्दैछन्। यी शब्दहरूले हामीलाई पछि केही कुरा बताएको बताउँछ। पौलको जीवन परिवर्तन हुन्छ। यदि तपाईँलाई एफिससको बारेमा अलिकति अझै पढ्न मन लागेको छ भने 19 अध्यायमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। 2 पदमा यसै लेखेको छ, हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। पौलको भनाइ चाहिँ यो कि कुनै ठाउँबाट पनि यो अनुग्रह भन्ने कुरा र शान्ति भन्ने कुरा चाहिँ कुनै थोकबाट आउँदैन, न धन सम्पत्तिबाट आउँछ, न केही कुराबाट आउँछ, न सम्बन्धबाट आउँछ, तर परमेश्वर स्वयंले चाहिँ दिन सक्नुहुन्छ। अनि पौलले चाहिँ यो शान्ति चाहिँ एफिससको मण्डलीलाई दिन लागेका छन्। अनि अवश्य पनि तपाईँहरू हामीले हेर्नुहोस्, यो शान्ति भनेको चाहिँ के हो? हामीले सोचेको जस्तो शान्ति हो कि वा त पहिलेदेखि प्रतिज्ञा गरेको शान्ति हो? त्यो कुरा चाहिँ यो हामीहरू एफिससको पत्रमा हामी हेर्छौँ। अन्त्यमा जाँदै गर्दाखेरिको दुई तिनवटा कुरा भनेर जान मलाई, जुन चाहिँ उत्साह पनि हो तपाईँहरूलाई। यो मेरो एउटा गुरुबा हुनुहुन्छ, उहाँको नाम केभिन भ्यान हुजर हो। अनि उहाँले भन्नुहुन्थ्यो बाइबलका शब्दहरू चाहिँ it's like words on a mission. यी शब्दहरू चाहिँ एउटा मिसनमा छ। तपाईँ र मलाई एफिसीको पत्रका केही शब्दहरूले, हरेक शब्दले पनि तपाईँ र मलाई केही कुरा बताइरहेको छ, यो मिसनमा छ। अनि त्यो कुरा चाहिँ हामीले घरमा बस्दै गर्दाखेरि ध्यान दिएर सुन्नु होला। तपाईँ जुन देशमा बस्दै हुनुहुन्छ अहिलेको युएसमा 1750sमा को वरिपरि फर्स्ट ग्रेट अवेकनिङ भन्ने भयो, सेकेन्ड ग्रेट अवेकनिङ भयो, ठुल्ठुलो जागृतिको काम यो देशमा अमेरिकामा भएको। अनि उहाँको मूल ठाउँ चाहिँ केन्द्रबिन्दु के थियो थाहा छ? परमेश्वरको वचन। यी दाजुभाइ दिदीबहिनीहरू जहिले पनि वचन पढ्ने कुरा। अनि उहाँहरूको जीवन यति साह्रो रूपान्तरण भयो अरे कि उहाँहरूको जीवनमा अघिल्लो जीवन र पछिल्लो जीवनमा भिन्नता पर्याप्त रूपमा देख्न थाल्यो। सुरु हुँदाखेरि न्यु इङ्ल्यान्डमा सुरु भयो, त्यसपछि गएर मेथोडिस्टहरूले सर्किट राइडर्स भन्छ, तल केन्टकीबाट उतातिर पश्चिमतिर गएका, यहाँ ठुल्ठुलो जागृत कामहरू हुँदाखेरि परमेश्वरको वचनमा ध्यान दिएकाहरूको बिचमा मात्रै भएको छ। यसरी माला जप यस्तो पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा भन्ने होइन, जब उनीहरूले परमेश्वरको वचन ध्यान दिएर सुन्नलाई पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्नलाई अनि जीवन परिवर्तन हुन ठुल्ठुलो जागृत काम चाहिँ त्यसरी हुन गयो। अनि मेरो विश्वास, मेरो आशा चाहिँ तपाईँहरूको लागि यो छ कि हामी क्रिस्चियनहरूले, नेपाली बोल्ने मण्डलीहरूले यो कुरा ध्यान लियो भने हाम्रो जीवनमा जागृत काम पनि अवश्य हुने नै गर्छ। अन्तिम चेतावनी चाहिँ यो, हजारौँ हजारौँ इन्टरप्रिटेसन वा त उर्था गर्ने तरिकाहरू छन् अहिले बाइबलमा। त्यसलाई गार्ड गर्नलाई मैले सोचेँ, मन गरेँ यो हप्तामा कसरी हामी मेरो मण्डलीका दाइ दिदीहरूलाई उत्साह दियौँ ताकि 100जनाले 100 थोक भन्छ, यो पद भरे भर्खर अर्को तरिका भनिरहेको थियो। भन्नु मतलब के हो? मेरो गार्ड र मेरो उत्साह तपाईँलाई यो बरु भयो भने बरु त्यो पत्रहरू पुस्तकहरू बारम्बार राम्रोसँगले पढ्नुहोस्। तपाईँलाई त्यो 100वटा कुरा आउँदाखेरि व्यर्थ आउँदा के अरे उर्था आउँदाखेरि तपाईँलाई अल्मलिन पर्दैन, तपाईँले त्यहीँनिर तपाईँले उत्तर बिस्तारै बिस्तारै देख्न थाल्नुहुन्छ। ल आउनुहोस्, हामी प्रार्थना गरौँ।